के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी फोटोमा कसरी नेपालीमा लेख्ने भन्ने बारेमा सिक्नेछौँ। सबैभन्दा पहिला तपाईले फेसबुकमा लाइक गर्नुहोस्, युट्युब च्यानलमा गएर के हो, कस्तो, कसरी भनेर सर्च गर्नुहोस् र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। नमस्कार, म रवि। आज हामी फोटोमाथि कसरी नेपाली अक्षरमा लेख्ने भन्ने बारेमा सिक्नेछौँ। सबैभन्दा पहिला तपाईले google.com open गर्नुहोस्। गुगल सर्चमा गएर फोटोसप अनलाइन भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि online photo editor, fix editor भन्ने त्यहाँ हुन्छ, गएर तपाईले क्लिक गर्नुहोस्। ओपन भइसकेपछि, सरी यता अर्को ओपन भइसकेपछि तपाईले त्यहाँ आफ्नो फोटो अपलोड गर्नुहोस्। जस्तै फोटोसप अनलाइन टुल्स भनेर खुल्यो, यहाँ देख्न सक्नुहुनेछ, जहाँ मैले माउस लगाएको छु। यहाँ गएर ट्राई फ्री छ, ट्राई फ्रीमा क्लिक नगरेर तल फोटोमा यहाँ फोटोसपमा गएर क्लिक गर्नुहोस्। स्टार्ट this edit भनेर लेखेको छ, यहाँ गएर आफ्नो फोटो अपलोड गर्नुहोस्। अपलोडमा क्लिक गरिसकेपछि यहाँ तल अपलोड क्यान्सल भनेर आएको हुन्छ, त्यहाँनिर क्लिक गर्नुहोस्। यहाँ मैले आफ्नो फोटो हाल्दैन, एक्जाम्पलको लागि देखाउनको लागि मात्रै म अरू केही नै फोटो राख्छु। जस्तै मोबाइल राखौँ, जस्तै मोबाइलको फोटो राख्दैछु म यहाँ। यहाँ गएर नेपालीमा कसरी लेख्ने, यहाँ मलाई नेपाली टाइपिङ गर्न आउँदैन, म नेपाली अक्षर कहाँबाट ल्याउँ, कहाँबाट लेख्ने भनेपछि फेरि अर्को पेज खोल्नुहोस्। यहाँ गएर google.com type गरिसकेपछि गुगल खोलेपछि त्यसमा गएर नेपाली गुगल्स भनेर सर्च गर्नुहोस्। नेपाली गुगल सर्च गरिसकेपछि गुगल आउँछ, त्यहाँ मुनि अर्को यसलाई प्रयास गर्नु भन्ने ठाउँमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ जस्तै खुल्छ। तपाईँले ओपन गर्नुभन्दा लेख्नुभन्दा पहिला राम्रोसँग पढेर मात्र तल लेख्नुहोस्। जस्तै यहाँ म गएर लेख्छु, जस्तै केही लेखौँ, मेरो मोबाइल, MER मेरो MOBIL mobile, मेरो मोबाइल। जस्तै यहाँ म केही लेख्न सक्छु, मेरो नाम, NEM नाम, नेम, मेरो नेम, नाम, मेरो नाम, यस्तै लेखेर यहाँबाट तपाईँले यसलाई राइट माउस र राइट क्लिक गरेर अनि कपी गरेर यहाँ लिएर यहाँ पेस्ट गर्न सक्नुहुनेछ। जस्तै यहाँ गएर यहाँ यता एडिट छ, यता यहाँनिर साइडकोमा गएर यहाँ क्लिक गर्नुहोस्, तल टेक्स्टमा गएर क्लिक गरिसकेपछि यहाँ लगेर तपाईँले पेस्ट गरिदिनुहोस्। कन्ट्रोल भी पनि आउँछ। जस्तै यहाँ कालोमा आएको छ, तपाईँले हेर्दा केही नै देखिँदैन। पहिला यसलाई यहाँ तपाईँले साइज कत्रो बनाउने हो त्यो हिसाबको साइज गराउनुहोस्। यहाँ बोल्ड गरिदिनुहोस्, यहाँ कलर चेन्ज गरिदिनुहोस्, कस्तो कलर राख्ने हो, रातो, धेरै कलरहरू छ यहाँ, तपाईँले आफ्नो छान्न सक्नुहुनेछ आफ्नो मनपसन्द कलरहरू। जस्तै व्हाइटमा राखौँ, व्हाइटमा पनि क्लियर आएन, सिल्भर कलर यसमा पनि आएन। अब कस्तो राख्ने हो, यहाँ कस्तो म्याच गर्छ, यो मैले राख्दैन, यो म्याच गरे जस्तो लाग्यो। अहिले यहाँ मैले यहाँनिर राखेँ, यहाँ राखेर यसरी अरू नै लेख्न सक्नुहुनेछ। तल धेरै प्रकारहरू छ, जस्तै यसमाथि लेखेर पनि यहाँ कस्तो डिजाइन गराउने त्यो पनि छ। तल तल तपाईँले क्लिक गर्दै जानुभयो भने, तल तल हेर्नुभयो भने त्यहाँ धेरै नै तरिका छ लेख्ने, तर यो सबभन्दा सजिलो तरिका छ यो माथिको टेक्स्ट भन्ने। अरू अरू जस्तै नेपाली टाइपिङ गर्ने भिडियो मैले अपलोड गरिसकेको छु, त्यहाँदेखि तपाईँले हेरेर मोबाइल या पिसीमा कसरी टाइपिङ गर्ने भन्ने बारेमा पनि सिक्न सक्नुहुनेछ। जस्तै धेरै कुराहरू यहाँ लेख्न सक्नुहुन्छ, तपाईँलाई जस्तै मनपर्ने आफ्नो कुराहरू यसमा नेपाली गुगल टाइपिङमा गएर एकदम सुविधा गराएको छ। इन्टरनेट माध्यमबाट चल्ने हो। जस्तै अगर तपाईँले डाउनलोड गर्नु परेको छ भने यसमा गएर यता तल यहाँ तपाईँको पिसिओको लागि भनेर लेखेको छ, त्यहाँ पनि तपाईँले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र मैले पहिलाको भिडियोमा पनि नेपाली टाइपिङ कसरी गर्ने भनेर अपलोड गरिसकेको छु भिडियो। त्यहाँनिर गएर तपाईँले तल डिस्क्रिप्सनमा गएर तपाईँले क्लिक गरेर पनि डाउनलोड गर्न सक्नुहुनेछ मोबाइल एन्ड पिसीमा दुवैमा। जस्तै तपाईँले नेपालीबाट मोबाइलमा लेख्नु भए पनि त्यसमा मोबाइलमा हाम्रो किप्याड भनेर टाइप गरेर तपाईँले प्ले स्टोरभित्र गएर टाइप गरेर डाउनलोड गर्न सक्नुहुन्छ। फोटोमा अब तपाईँले कस्तो लेख्ने हो फोटोहरू, अब अर्को फोटो लिएर जस्तै यो फोटो जस्तै तल डन गरिदिनुहोस्। डन गरेपछि सेभ कम्प्युटर भनेको हुन्छ। सेभ कम्प्युटरमा गएर फेरि पनि तपाईँले सेभ गर्नुहुन्छ। यहाँ फाइल चोइस गर्छ, यसले फाइल जस्तै सेभ हुने फाइलहरू हुन्छ, यसमा आफै अटोमेटिक चोइस गर्छ, मतलब यसले खोज्छ। यहाँनिर गएर सेभ गर्नु, यो फाइल ओपन भयो, जहाँबाट फोटो अपलोड गरिएको थियो वहाँनिर फाइल ओपन भयो। फेरि त्यहाँ तपाईँले गएर सेभ गरिदिनुहोस्। यहाँ नाम लेख्नु भनिरहेको छ, जस्तै तपाईँले के नाम लेख्नुहुन्छ, मेरो मोबाइल भने जस्तै आइएमएआर मेरो मोबाइल MOBILE mobile, यहाँ तपाईँले इन्टर हानिनुहुन्छ, सेभ गरिनुहुन्छ। म इन्टर हानिदिन्छु। यस्तै गरेर फेरि अर्को पनि तपाईँले बनाउनु पऱ्यो भने यसलाई कट हानेर यहाँनिर कट गर्नुहोस्। फेरि यहीँ नै तल जानुहोस्, स्टार्ट this editor भनेर फेरि यहाँनिर गएर पहिलेको जस्तै गरेर अपलोड गर्नुहोस्। भिडियो अपलोड गरिसकेपछि यहाँ अपलोडमा क्लिक गर्नुहोस्। अपलोड गरिसकेपछि यहाँ कुन भिडियो राख्ने हो, सरी फोटो कुन राख्ने हो, त्यो फोटो चोइस गर्न तपाईँले चोइस गर्नुहोस्। जस्तै यो फोटो राखिदिएँ मैले यहाँनिर। यो तपाईँको यो अलिक ठुलोमा खुलिरहेछ। यहाँनिर धेरै कुराहरू जो लेख्न मिल्छ। फेरि तपाईँ google.com type गरेको जहाँ अघि नै मैले लेख्न सिकाइरहेको थिएँ, जस्तै म जाँदैछु GH घर है, यस्तै लेखेर तपाईँले त्यहाँ कन्ट्रोल ए गरेर अनि कन्ट्रोल सी गर्नु, अनि उता लगेर पेस्ट गर्दाखेरि यहाँ माथि क्लिक गरेर पनि यहाँ तपाईँले यहाँ साइडमा क्लिक गरेर टेक्स्टमा गएर अनि यता कन्ट्रोल भी गरिदिनुहोस्। कन्ट्रोल भी गरिसकेपछि त्यहाँ अटोमेटिक आउँछ। त्यहाँ आएर यसलाई कहाँ राख्ने हो, कलर कस्तो राख्ने हो, त राम्रै ब्ल्याकमा एकदम क्लियरै देखिएको छ। म कलर चेन्ज गर्दिनँ। तपाईँले कलर चेन्ज गर्नु पऱ्यो भने यो नाममाथि क्लिक गरेर यता गएर चेन्ज गर्न सक्नुहुन्छ। धेरै प्रकारका कलरहरू छ यहाँ, अटोमेटिक हुन्छ। बोल्ड गर्ने हो कि तपाईँलाई कस्तो राख्ने हो, यहाँनिर नै अक्षर कसरी त गराउने हो त्यहाँ अटोमेटिक छ। अनि यसैलाई सेभ गरिदिउँ। My computer भनेर सेभ गर्नु। तपाईँको यसमा जम्मा 10वटा 12वटा जति फोटो 24 घन्टामा बनाउन सक्नुहुनेछ। यो पनि फ्री हो, तपाईँलाई इन्टरनेट भए मात्रै तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। हस्, अहिलेलाई यति नै। तपाईँले मेरो भिडियोहरू हेरिदिनु भयो होला भन्ने मलाई धेरै आशा छ। तपाईँले फेसबुक पेजमा गएर के हो कस्तो कसरी सर्च गरेर त्यहाँ आएको फेसबुकहरू त्यहाँबाट पनि तपाईँले युट्युबको भिडियोहरू हेर्न सक्नुहुनेछ। हस्, युट्युब च्यानलमा सब्सक्राइब गर्न नबिर्सनु होला। हस्, धन्यवाद।